दोस्रो पल्ट गृहमन्त्रीको शपथ खाए लगत्तै राजदरबार हत्याकाण्डको छानबिन गर्ने गृहमन्त्री सुदन गुरुङको घोषणा।
विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
तत्कालीन अनुसन्धानका प्रतिवेदनको अध्ययन 25 वर्षपछि पनि संलग्न अपराधीहरू भेटिएलान् त को को जालान जेल। दर्शकवृन्द, दोस्रो पल्ट गृहमन्त्रीको जिम्मेवारी सम्हालेका सुदन गुरुङले आजसम्मका कुनै पनि गृहमन्त्रीले गर्न नसकेको वा नचाहेको राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा गरेका छन्। गृहमन्त्री सुदन गुरुङको दोस्रो पटकको पहिलो निर्णयमै 25 वर्ष अघिको र सेलाइसकेको राजदरबार हत्याकाण्डको छानबिन नै किन पर्यो? किन यति धेरै महत्त्वका साथ यो हत्याकाण्डलाई लिए? मन्त्री गुरुङले स्टन्टबाजी गर्नकै लागि यो घटना रोजेका होलान् कि साँच्चीकै छानबिन गरी दोषीलाई कटघरामा उभ्याउलान्? सबैलाई आश्चर्यचकित बनाएको छ। 2058 साल जेठ 19 गते नेपालको इतिहासमा सम्पूर्ण राष्ट्रलाई स्तब्ध बनाउने कालो रातको रूपमा बुझिन्छ। उक्त नारायणहिटी राजदरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति लगायत राजपरिवारका अधिकांश सदस्यको मृत्यु भयो। घटना भएको 25 वर्ष बितिसकेको छ। छानबिन समितिले तयार गरेको प्रतिवेदनका आधारमा दोषी युवराज दिपेन्द्रलाई देखाइयो, तर आज पनि नेपाली समाजमा विभिन्न प्रश्नहरू उठिरहेका छन्। ती प्रश्नहरू हुन्, त्यस दिन राजा वीरेन्द्रको परिवारका मुख्य सदस्यहरू मात्रै मारिनु संयोग होला कि नियोजित थियो? प्रतिवेदन अनुसार युवराज दिपेन्द्र अत्यधिक मदिरा सेवनले उभिन नसक्ने अवस्थामा दुई दुईवटा स्वचालित बन्दुकसहित घटनास्थलमा कसरी पुगे होलान्? घटनाभन्दा केही मिनट अघि आफ्नो कपडा समेत फेर्न नसक्ने अवस्थामा रहेका दिपेन्द्र कसरी पूर्ण आर्मी कम्ब्याट ड्रेसमा तयार भएर घटनास्थलमा पुगे होलान्? अधिराज कुमार निराजनलाई गोली कहिले र कसरी लाग्यो? किन घटनास्थलमा उपस्थित धेरै व्यक्तिको बयान फरक फरक छ? युवराज दिपेन्द्र नै मुख्य सुटर थिए भने अन्तत उनलाई गोली कसरी लाग्यो? के उनले आत्महत्या गरेको सत्य हो? घटनापछि घाइतेहरूलाई काठमाडौँका नजिकका अस्पतालहरूमा नलगेर छाउनी स्थित सैनिक अस्पताल किन लगियो? गोलीकाण्ड भएको रात उपस्थित नभएकी धीरेन्द्र शाहकी पत्नी प्रेक्षा शाह 5 महिनापछि रारा तालमा हेलिकप्टर दुर्घटनामा पर्नु यो केवल दुर्भाग्यपूर्ण संयोग मात्र थियो। यति ठुलो राष्ट्रिय घटनापछि मृतकहरूको पूर्ण शव परीक्षण किन गरिएन? घटनास्थल रहेको त्रिभुवन सदन पछि किन भत्काइयो? घटना जति पुरानो हुँदै गए पनि प्रश्नहरू झन्झन ताजा बन्दै गएका छन्। यस्तै यस्तै प्रश्नको जवाब नेपाली जनमानसले खोजिरहेका छन्, तर प्रश्नहरू जवाबविहीन बन्दै आएका छन्। अहिले पुनः गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गरेपछि यो विषय फेरि चर्चामा आएको छ। सत्य जे भए पनि दरबार हत्याकाण्ड नेपालको इतिहासको सबैभन्दा रहस्यमय र विवादास्पद घटना हो। 25 वर्ष बितिसक्दा पनि सरकारले पुनः अनुसन्धान अघि बढाउँछ भने नेपाली जनताले अपेक्षा गर्ने कुरा एउटै हो, सत्य, न कुनै पूर्वाग्रह न कुनै राजनीतिक स्वार्थ। सत्य तथ्य निष्पक्ष छानबिन होस्, घटनामा संलग्न दोषीमाथि कडा कारवाही र पीडितलाई न्याय मिलोस्। विधिको शासन भएको देशमा न्याय मरेको छैन भन्ने विश्वास कायम रहोस्। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।
धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म आएको। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजना। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.